अब मैले धेरैचोटि बोलिसकेको छु अनि त्यही दोहोऱ्याउँ कि नदोहोऱ्याउँ भन्दाखेरि अब यो कानुन बनाउने मान्य यो दुई तिनजना हुनुहुन्छ, अलिकति तपाईँको पीडा चाहिँ राख्नु पऱ्यो कि जस्तो मलाई लागिराखेको छ। र मान्यज्यूहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि नेपालमा अहिले जुन 25 लाखको हाराहारीमा इसाई समुदायहरू छन् भनेर उहाँले दाबी गर्नुभएको छ, यसको स्थापना अहिले हिन्दू पत्रकारहरूले भने जस्तो डलरले स्थापित गरेको यो शक्ति होइन। यो पृथ्वीनारायण शाहकोले राज्य एकीकरण गर्नुभन्दा अगाडि बाबुराम आचार्यले लेखेको नेपालको इतिहास किताबमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा अगाडि यहाँ इसाई धर्मावलम्बीहरू थिए भन्ने कुरो स्वीकार्दछ। त्यस कारण यो डलरले ल्याएको धर्म होइन, यो नेपाली माटोमा उत्पत्ति भएको धर्म हो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ हजुरहरूले। अब नेपाल धर्मनिरपेक्ष राज्य भइसक्यो। हिन्दूको चाडपर्वमा टुँडिखेलमा राष्ट्रपति आउनु छोड्दैन, तोप पड्काउनु छोड्दैन, बाहुनले जनाइ फेर्दाखेरि चाहिँ नि बिदा दिन छोड्दैन। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि अहिले पनि नेपालको संविधानमा प्रष्टसँग लेखिएको छ कि यो संविधान धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र नेपालको संविधान हो र यो संविधान जारी गर्दाको बखत भएका ऐन कानुनहरू राज्यको हकमा निश्चित अवधिमा त्यो संशोधन हुनुपर्नेछ। निश्चित अवधिमा संशोधन नभएको खण्डमा राज्यको अंशहरू स्वतः खारेज हुनेछ भनेर लेखिएको छ। अब 1819मा जङ्गबहादुरले बनाएको मुलुकी ऐन अहिलेसम्म नेपालको संविधानमा प्रतिबिम्बित छाया भएर चाहिँ यो संविधान चलेको छ। त्यस कारण म के भन्न चाहन्छु, इसाई समुदायको तर्फबाट, अल्पसङ्ख्यक धार्मिक समुदायको तर्फबाट अहिले पनि हजुरहरू कानुन बनाउनु भएको छैनन् भने नेपालको कुन कुन कानुन यो वर्तमान धर्मनिरपेक्ष नेपालको संविधानसँग बाझेको छ त्यो खारेज गर्नु। त्यो भनेको के हो? आज यहाँ कानुनविदहरू, इसाई धर्मावलम्बीका कानुनविदहरू, प्रहरीहरू, पूर्व प्रहरीहरू, पत्रकार साथीहरू हुनुहुन्छ। सिंहदरबारमा पर्सोस्, प्रत्येक मन्त्रालयको अगाडि अहिले पनि हिन्दू धर्म देवी देवताका चाहिँ मूर्ति राखेर पूजा गर्दा देख्नुहुन्छ नि। त्यो धर्मनिरपेक्ष बर्खिलाप भएन। सिडिओ कार्यालयको अगाडि चाहिँ दसैँको मौलो राख्ने राख्थेँ, मैले तोडिदिएँ। मैले भने कसले राख्यो? सायद सिडिओ राख्यो। धर्मनिरपेक्ष राज्यको यो केन्द्रमा भएको सिंहदरबार अहिले पनि चाहिँ हिन्दू धर्ममै आधारित चाहिँ यो सिडिओ कार्यालय हो, त्यो मौलो हटाउने काम मैले गरेको छु। त्यही कारण हजुरहरूले यो कुरा चाहिँ नि सदनमा बोलिदिनु पऱ्यो कि यो संविधानसँग बाझेको ऐन कानुन खारेज गर्नु पर्यो। अहिले पनि ती अबोध बालबच्चाहरू जहाँ सबै धर्मका चाहिँ बालबच्चाहरू पढ्छन्, त्यो स्कुलमा हिजो हिन्दू अधिराज्य हुँदाको जस्तो सरस्वतीको मन्दिर बनाएर भजन कीर्तन गाउँछ, कृष्णको जन्माष्टमी राखेको रातभरि खोक्रो हलाउन लाउँछ। यो त मानव अधिकारको बर्खिलाप हो नि। नेपालमा धर्मनिरपेक्ष राज्य घोषणा गर्यो, लागू कसले गर्यो? ब्रिटिसले लागू गर्यो। हिजो हिन्दू अधिराज्य हुँदाखेरि ब्रिटिस सेनामा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू चाहिँ गोर्खा सेनाको रूपमा नियुक्ति हुन जाँदा त्यति बेला एउटा सम्झौता थियो कि 3-4वटा कुरा परिवर्तन गर्न नपाउने, कुनै पनि सेनाको धर्म परिवर्तन गर्न नपाउने र यहाँ भने सबै सेनाको लालबुकमा सबैलाई हिन्दू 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 भनेर पठाइदियो। त्यो नहोस् भन्नको लागि जहाँ गए पनि एउटा पण्डित चाहिँ त्यो ब्यारेक्समा बाहुन पण्डित लगेर पूजा गर्ने एउटा विधि बनायो, एउटा शर्त त्यो हो। नागरिकता परिवर्तन गर्न नपाउने र शिक्षा उसको परिवर्तन गर्न नपाउने, किनभने 8-9 वर्ष जागिर खायो फर्केर आउनुपर्छ, फेरि अर्को शिक्षा प्रणालीमा जानु पर्ने गाह्रो हुन्छ। त्यो शिक्षा नीति एउटै हो। त्यही शिक्षा नीति अन्तर्गत मैले पनि 14 वर्ष हङकङ र ब्रुनाईमा ती बालबच्चाहरूलाई पढाएर आएको म व्यक्ति हुँ। अब यहाँ धर्मनिरपेक्ष राज्य घोषणा हुने बित्तिकै बेलायती सेनामा काम गर्ने गोर्खालीहरूले के माग गर्यो भन्दाखेरि अब हामीलाई चाहिँ पण्डित मात्र होइनन्, हामीलाई चाहिँ अब बुद्धिस्ट धर्मगुरु चाहिन्छ भनेर मागे। अब अहिले त्यहाँ चाहिँ हिन्दू पण्डितको बाहेक बुद्धिस्ट धर्मगुरु छ। कतिसम्मको दबाब छन् भने कि कृष्ण जन्माष्टमी दसैँको बेलामा गोर्खा मेजरको हातको दसैँको टिका लगाएर त्यो आर्मीको जागिर चट्नुहुन्छ। जसले यहाँ रितमा र रामले हामीलाई चाहिँ झुन्डाएर मारेको थियो, त्यस्तो खालको चाहिँ शासन त्यहाँ बेला त्यहाँ के अरे हङकङमा पनि थियो, तर त्यो पछि धर्मनिरपेक्ष राज्य घोषणा भएपछि त्यो हट्यो र अहिले एक प्रकारको छ। तर अब नेपालको सन्दर्भमा तपाईँ हेर्नुहोस्।
सेना प्रहरीमा त्यो बुद्धिस्ट धर्म मान्नेहरू छैनन्, त्यो क्रिस्चियन मान्नेहरू छैनन्। आज उनीहरूलाई जबरजस्ती कर साहब र जज साहबको हातबाट टिका थाप्न लाउँछ, दसैँको टिका, हिन्दूको भजन कीर्तन गर्न लाउँछ। यो मानव अधिकार भनौँ। त्यही कारण मैले अशोक राई मेरो पार्टीको अझै के भन्छ शिक्षा मन्त्री हुँदाखेरि मैले उहाँलाई एउटा सुझाव दिएको थिएँ, एउटा काम गर्नु, हिजो हिन्दू अधिराज्य हुँदाको संरचना, स्कुलका संरचनाहरूलाई अब परिवर्तन गरेर धर्मनिरपेक्ष राज्य अनुसारको स्कुल बनाउनु पर्छ। त्यो भनेको के भन्दाखेरि बच्चा खेल्ने चौर छैन, यत्रो विशाल सरस्वतीको मन्दिर बनाइदिएको छ, पढाउने विधि राम्रो छैनन्, सरस्वतीको पूजा आराधना गऱ्यो भने ज्ञान वृद्धि हुन्छ भन्ने यस्ता खालका बेतुकका कुराहरू गरिरहेका छन्। त्यही कारण अब उहाँहरूको दुःख तपाईँलाई भन्ने हो भने आँखाबाट आँसु आउँछ। आज उहाँहरूले आफूले मान्ने धार्मिक ग्रन्थ अहिले पनि लुकाएर बोक्नुपर्ने अवस्था छ। जबकि यहाँका हिन्दू पण्डितहरू भागवत गीता, स्वस्थानी व्रतको किताब बोकेर मगरको घरमा, शेर्पाको घरमा, घर घरमा चाहिँ धुनी भजन गाउँदै हिँड्छन्, उसलाई समात्दैनन्। आज क्रिस्चियन समुदायले एउटा बाइबल बोकेर कहीँ प्रवचन गर्यो भने धर्म प्रचार गरेर समातेर थुनिदिन्छ। यो मानव अधिकार हजुर, मानव अधिकारको हुनु छ। ल हेर्नुहोस्, हिजो मात्रैको कुरा तराईमा त्यहाँका चाहिँ के एउटा चाहिँ देउता हिन्दूको के पूजा भएको थियो अरे, गणेशको के पूजा, त्यो गणेशको मूर्ति सेलाउने बाटोमा चाहिँ मुसलमानहरूको पनि त्यहाँ चाहिँ एउटा चाहिँ चाडपर्व रहेछ, बाटोमा झन्डा उठाएको थियो अरे। अझ बाटो एउटै पर्ने भयो, त्यो झन्डा त निकाल्नुपर्छ अरे मुसलमानमाथि उनीहरूले आक्रमण गरेर खोज्यो। त्यसपछि त्यहाँको प्रहरी प्रशासन मिलेर मुसलमानका पनि जनप्रतिनिधिहरू, हिन्दूको पनि जनप्रतिनिधिहरू चाहिँ सिरो कार्यालयमा बैठक बसाएर ल अब उपरान्त चाहिँ नि त्यो यस्तो सार्वजनिक ठाउँमा चाहिँ त्यो झन्डाहरू राख्न नपाउने भन्ने कुरा राख्यो। उनीहरूले होइन यिनीहरूको राखेपछि अब हाम्रो पनि राख्नु पाउनुपर्छ भनेर अनि उनीहरूको हिन्दूले पनि त्यो मुसलमानले झन्डा राखेको ठाउँमा झन्डा राखे। अनि पछि झन् त्यसले विवाद खडा गरेपछि सिरो कार्यालयको उस उपस्थितिमा डिएसपी आफै गरेर ल सहमतिमा नै, सबैको सहमतिमा त्यो सार्वजनिक चाहिँ साँगोमा राखेको सबै झन्डा हटाउने भन्दै अनि उता छेउमा सबभन्दा पहिला चाहिँ मुस्लिमको चाहिँ त्यो निकाले, त्यो हिन्दूको थियो अरे, निकाल्दै निकाल्दै बिचमा आउँदा त हिन्दूको यति ठुलो अजिङ्गर चाहिँ झन्डा थियो अरे कि त्यो झन्डा निकाल्दाखेरि त्यहाँ मानिसहरूको बिचमा भिडन्त भयो। त्यो हिन्दूकै जनप्रतिनिधिले उनीहरूलाई सम्झाउँदा धरे पनि मानेन। किन मानेन भन्दाखेरि ती मान्छेहरू नेपालका थिएनन्, तिनीहरू इन्डियाबाट आएका चाहिँ अति हिन्दूवादी शिवसेनाका कार्यकर्ताहरू थिए। अनि त्यहाँ चाहिँ हवाई फायर गरेर मान्छे घाइते हुनेसम्म अवस्था आयो। त्यसैले धार्मिक स्वतन्त्रताको नाउँमा अहिले पनि नेपालमा हिन्दू अतिक्रमण रोकिएको छैन। मस्जिद भत्काउने, गुम्बाका बुद्धका मूर्ति तोड्ने, चर्च तोड्ने काम अहिले पनि निरन्तरता जारी छ। त्यस कारण म के भन्न चाहन्छु भन्दाखेरि एज ए उहाँहरूको एउटा अभियन्ताको नाताले, उहाँहरूसँग मेरो निकै लामो उठबस भएको नाताले अहिले पनि उहाँहरू असाध्यै शान्तिप्रिय। खै म त किन यस्तो हुन्छ, उहाँ प्रभु येशूले सिङ्गो मानिस मुक्तिको लागि आफूलाई बलि चढाए, बलिदानीको चाहिँ उहाँले पाठ दिनुभएको छ। उहाँहरू फेरि महात्मा गान्धी टाइपको शिक्षा दिनुहुन्छ, यताबाट गालामा हिर्का पनि अर्को थाप्ने, झगडा पटक्कै नगर्नु भन्ने खालको कुरा गर्नुहुन्छ। विद्रोह नगरिकन त अधिकार प्राप्त हुन सक्दैन। विद्रोहमा हातमा कहिले पनि फुलमाला र अक्षता हुँदैन, विद्रोहमा हातमा इँटा ढुङ्गा मुढा जे पनि हुन सक्छ। किनभने धेरै अत्याचार गरिसक्यो। यत्रो 250 वर्षको राज्य सत्तामा अघि उहाँ हाम्रो चाहिँ उसले भन्नुभयो होइन, एउटा चाहिँ धार्मिक समुदायको राज्य जस्तो चाहिँ यो अनुभूति अहिले हुनु हामी जस्तो नेपाल जस्तो चाहिँ देशको लागि राम्रो होइन। बहुल भाषा बहुल धर्मको कुरा हामीले भर्खर राष्ट्रिय गीतमा गायौँ होइन। त्यही कारणले अब कस्तो अचम्म हेर्नुहोस्, चर्च अहिले पनि दर्ता हुन पाएको छैन। मान्छे जन्मिँदाखेरि जमिन टेक्न पाउँछ, मर्दा पनि जमिनमा दफन हुन पाउने उसको अधिकार हो। समाधि स्थल पाउन सकेको छैन। अब उहाँहरूले कतिचोटि सद्बुद्धि दियो, सद्बुद्धि पनि आउँदैन फेरि। कमसेकम 25 26 लाख इसाई समुदाय छ भने भोट हाल्दाखेरि कमसेकम इसाई चाहिँ उम्मेदवार हाल्नुहोस्, नगरपालिकाको मेयर जिताउनुहोस् होइन। अब मेयर नै इसाई भयो, उहाँहरू जस्तो 20-22 जना माननीय नै इसाई भइदिएपछि त तपाईँले कराइराख्नुपर्छ र सबै कुरा त्यहाँ नीति निर्माण फटाफट पास हुन्छ।
अहिले मेयरको हातमा के छ? चर्च बनाइदिने अधिकार मेयरको हातमा छ। अनि फेरि उहाँहरू चुनावको बेलामा पानी हाल्ने बेलामा त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी जसले इसाईलाई दमन गर्छ त्यसलाई पानी हाल्छन्। अनि डिसेम्बर 24 तारिक आएपछि अनि प्रभु येशूलाई माया गर्ने पार्टी को हो भन्ने कुरा उहाँले बिर्सनुहुन्छ। यो छेपारो कथा जस्तो के पीडा पर्दाखेरि चाहिँ हुन्न रहेछ, हुन्न रहेछ भन्नुहुन्छ, भरे फेरि त्यो गर्ने बेलामा त्यो फेरि बिर्सिनुहुन्छ तपाईँ। त्यस कारणले मैले भन्छु एक साल मात्रै तपाईँहरू यी पुराना पार्टीहरू जसले धर्मनिरपेक्षलाई आत्मसात गर्न सकिराखेको छैन, जसले धर्मनिरपेक्ष अनुसारको चाहिँ राज्य व्यवस्थापन गर्न सकेन, तिनीहरूलाई चाहिँ एउटा पाठ सिकाउनुहोस् त। अर्को सालदेखि तिनीहरू पनि लाइनमा हुनुहुन्छ। अब माननीय ज्यूहरूले मलाई जुन जुन पार्टीको नाम लिएछु त्यहीका माननीय ज्यू हुनुहुन्छ होइन। अब उहाँको काङ्ग्रेसको पार्टीभित्र कृष्ण सिटौला जस्तो हिन्दू राज्य चाहिन्छ भन्ने छ। कम्युनिस्ट पार्टीभित्र कम्युनिस्टको संस्थापक नेता के अधिकारी भन्ने अहिले बौद्ध के अरे हिन्दू महासङ्घको सदस्य भएर हिँडिरहेछ। त कल्पना गर्न सक्नुहुन्छ। अब माओवादी हिजो होइन तपाईँको चाहिँ उहाँ लिम्बू गाउँमा गोरु काटेर चाहिँ अब धर्मनिरपेक्ष यो एलाउड छ, अब तिमीहरूलाई चाहिँ थुन्दैन भन्ने मान्छे अहिले आएर चाहिँ उहाँ इन्डियाको जोगीको टिका लाउन थालिसकेको छ। त्यस कारणले मैले मेरो हिसाबले तपाईँहरूले एकचोटि तपाईँहरूको हातमा छ सबभन्दा ठुलो अब 84 सालको निर्वाचन है, सङ्घीय निर्वाचन, प्रादेशिक निर्वाचन, स्थानीय निर्वाचन छ। तपाईँलाई 8-10 वटा चाहिँ मात्रै मेयर र 15-20 वटा चाहिँ माननीय चाहिँ तपाईँले जिताउन सक्नुभयो भने अहिले हाम्रो कुबेरजीले के के प्रस्ताव यहाँ राख्नुभएको थियो त्यो सबै प्रस्ताव तपाईँहरूले पारित गर्ने तागत प्रभु येशूले तपाईँलाई दिनुभएको छ। त्यो तागत तपाईँले प्रयोग गर्नुहोस्। यति भन्दै मेरो आफ्नो कुरा अन्त गर्छु। जय मसीह। फेरि पनि।